यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसीको चर्चा चलेसँगै एकाएक पुर्व राजाले गरे यति ठूलो घोषणा। गठबन्धन सरकारमा हलचल, देशभरि खुसियाली। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी बारे जनतालाई अलमलाउने काम गरेको ईश्वर पोखरेलको आरोप। एमसीसीमा प्रचण्डको फट्टाई बढ्दै। सहयोग गर्ने देश सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ, प्रवक्ता प्रकाश शरण महत। सहयोग गर्ने देशहरू सबै एउटै भएको दाबी। एमसीसीमा फरक दृष्टिकोण बनाउँदा परराष्ट्र सम्बन्ध असन्तुष्ट भयो। एकाएक निकै चर्चित प्रेम आलेले गरे यस्तो घोषणा। मन्त्री आलेको एकपछि अर्को सफलता, गठबन्धन सरकारमा हलचल, एमसीसी बारे आयो ठूलो खबर। प्रधानमन्त्री देउवाले भने अब एमसीसी टेबल गरौँ मिलेर, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको ठाडै जवाब, कुनै पनि हालतमा यथास्थितिमा एमसीसी हुन सक्दैन, बरु गठबन्धन फुटोस्। विप्लवका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको तयारी, भिजिट भिसाको जालो तोड्ने गृहको कसरत, अध्यागमनले ल्यायो 18 जना नेपाली। एमसीसीको गाँठो फुकाउन प्रधानमन्त्री देउवा, माओवादीका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल बालुवाटारमा छलफल गर्दै काङ्ग्रेसको 16 जिल्लाको अधिवेशन फागुन 13 गते हुने, स्थानीय तह निर्वाचन नमुना बनाऊ, प्रमुख निर्वाचन आयुक्त थपलिया। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीले चर्चा पाइसके तपाईँको धारणा के छ? एमसीसी के राम्रो पक्ष हो या त नराम्रो पक्ष हो? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएका छन्। आज शनिबार काठमाडौँ महानगरपालिका 4 मा निर्माण गरिएको धुम्बाराही पार्कको उद्घाटन गर्दै उपाध्यक्ष पोखरेलले जनतालाई अल्मलाउने गरी एमसीसी बारे प्रचण्डले अभिव्यक्ति दिने गरेको बताएका हुन्। उनले जनताको बीचमा फट्टाई कुरा गर्ने नेताहरूलाई चिनेर सचेत गराउन पनि आग्रह गरेका छन्। पोखरेलले भने, राजनीतिक ढङ्गले अनेक खालका दुर्भाग्यपूर्ण विवादहरू देखिरहेका छौँ हामीहरू। राजनीतिक पार्टीका नेता यता हेऱ्यो यताका कुरा, उता हेऱ्यो उतैका कुरा, ऊ पर हेऱ्यो परका कुरा गर्ने खालका भए भने त्यो फटाइबाट समाज आक्रान्त हुनपुग्छ। यो कुरालाई पनि चिन्नुपर्ने जरुरी छ। प्रचण्डले एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गर्ने गरेको आरोप समेत लगाएका छन्। पोखरेलले भने, विदेशीसँग गयो एउटा कुरा, कार्यकर्तासँग भेट भयो अर्को कुरा, जनतासँग गयो अर्कै कुरा। यस्ता खालका झिल्के मिल्के कुरा गरेर जनतालाई अल्मलाउने खालका कतिपय गतिविधि भएका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुनु हुँदैन। त्यसकारणले हामी राजनीतिक पार्टीका मान्छेहरू पनि जनताको निगरानीमा बसिराख्यौँ भने हामीबाट भुलचुक हुन कमै हुन्छ। भुलचुक हुँदैन, भइहाल्यो भने थोरै होला, सच्याउन सकिन्छ। तर जनताको निगरानीमा बसिएन भने अनेक कमजोरीहरू सुरु हुन्छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विदेशी शक्तिसँग लसपस भएको र नेपाली जनतासँग बेग्लै कुरा गरेको आरोप समेत लगाएका छन्। दर्शकबिन त्यसैगरी सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताबीच बालुवाटारमा शनिबार भएको बैठक बिना कुनै निष्कर्ष सकिएको छ। एमसीसी परियोजना बारेको सम्झौतालाई कसरी अगाडि बढाउने भन्ने विषयमा सत्तारूढ गठबन्धनका दलहरू आआफ्नै अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल बीच एमसीसीका विषयमा लामो छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी टेबल गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, अब ढिला नगरी एमसीसीलाई संसदमा टेबल गरौँ, त्यहीँ आआफ्नो धारणा राखौँ, त्यहीँबाटै यसको छिनोफानो गरौँ। तर नेताद्वय प्रचण्ड र माधवकुमार नेपालले प्रधानमन्त्रीको सो प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। एमसीसी संसदमा टेबल गर्न अघि दलहरूबीच साझा धारणा बनाउनु पर्ने र यसका लागि प्रतिपक्षी दलसँग पनि छलफल र संसद गर्नुपर्ने उनीहरूले कुरा राखेका छन्। स्थानीय तहको चुनाव अघि एमसीसी टेबल गर्न नहुने उनीहरूको धारणा रहेको छ। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा सबै दलले धारणा राख्न पाउने जिकिर गर्दै एमसीसी टेबल गर्न ढिला गर्न नहुने आफ्नो कुरा दोहोऱ्याएका छन्। प्रधानमन्त्रीले एमसीसी सम्झौता टेबल गर्न जोड दिएपछि दुई नेताले यसरी जबरजस्ती गर्ने हो भने गठबन्धन भत्किन सक्ने चेतावनी समेत दिएको स्रोतले जनाएको छ। प्रधानमन्त्री देउवाले भने सम्झौता टेबल गर्दैमा गठबन्धन नभत्किने आश्वासन दिएका छन्। प्रधानमन्त्रीको आश्वासनका बावजुद आजको बैठकले कुनै ठोस निष्कर्ष भने निकाल्न सकेको छैन। अमेरिकाले आउँदो फेब्रुअरीको अन्तिम सातासम्म एमसीसी बारे छिनोफानो गर्न नेपाललाई डेडलाइन दिएको छ। यसका लागि अमेरिकी पक्षले नेपालका शीर्ष नेतृत्वलाई निरन्तर दबाब दिइरहेको छ। केही दिन अघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेताहरूलाई फोन गरेर एमसीसी पास नभई नेपालसँगको सम्बन्धमा पुनर्विचार गर्ने सम्मको धम्की दिएको थियो। साथै यता भने नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले सहयोग गर्ने देशहरू सबैलाई एउटै दृष्टिकोणबाट हेर्नुपर्ने बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुरा गर्दै उनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई हेर्ने दृष्टिकोण अन्य देशहरूलाई जस्तै हुनुपर्ने बताएका हुन्। अन्य देशको सहयोगलाई हेर्ने दृष्टिकोण र एमसीसीलाई हेर्ने दृष्टिकोण फरक बनाउँदा परराष्ट्र सम्बन्धमा असन्तुलन आउने उनको भनाइ छ। उनले भने देशैपछि अलग मापदण्डका आधारमा सहायता स्वीकार गर्ने हो भने परराष्ट्र सम्बन्ध असन्तुलन हुन सक्छ र देशलाई खतरा हुन सक्छ। एमसीसीका विषयमा अन्यल खडा नगरी संसदबाट पास गर्नुपर्ने उनको तर्क रहेको छ। उनले थपे एमसीसीमा अहिलेसम्म सरकारमा सहभागी दलहरूको सहभागिता रहेको छ। नेपालको स्वार्थका आधारमा आएको हो, बखेडा झिक्नु गलत प्रवृत्ति हो। नेता महतले सरकारले ल्याएका प्रस्ताव संसदमा टेबल गराउनु सभामुखको दायित्व रहेको बताएका छन्। उनले भने सरकारले ल्याएको प्रस्तावमा सभामुखले म यो संसदमा पेश गर्छु, यो यसमा गर्दिन भन्ने जिम्मेवारीभित्र पर्दैन, संसदमा छलफल भई यस विषयमा निकास निस्कने उनको भनाइ छ। फरक प्रसङ्गमा बोल्दै उनले काङ्ग्रेस अधिवेशन रोकिएका 16 जिल्लामा फागुन 13 गते अधिवेशन हुने बताएका छन्। पहिला कोभिडका कारण रोकिएका अधिवेशन अब भने तोकिएको मितिमै सञ्चालन हुने जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन हुन्छ कि हुँदैन भन्ने पत्रकारको प्रश्नमा उनले यस विषयमा अहिले बहस गर्ने समय नभएको बताएका छन्। उनले भने गठबन्धनका विषयमा समय आएपछि बोलाउला, दलहरूले आफ्नो आवश्यकता अनुसार छलफल गरेर मात्रै गठबन्धनका विषयमा टुङ्गो लाग्ने उनको भनाइ छ। फाइदाका आधारमा गठबन्धनको निर्णय हुने उनको भनाइ थियो। त्यसैगरी यता भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको संसदीय अनुमोदनबारे दुई ठूला वामपन्थी पार्टीका अध्यक्षहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच एमसीसीको विषयलाई लिएर भएको फोन वार्ताबारे आरोप चलेको छ। हिजो बिहान एमाले नेता विष्णु रिजालले ओली र प्रचण्डबीच फोनमा भएका कुराकानी सार्वजनिक गरेका थिए। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुसँगको कुरा टुङ्गाएपछि प्रचण्डले ओलीलाई फोन गरेर एमसीसी बारे निर्णयमा पुग्न आग्रह गरेको उनले फेसबुकमा लेखेका थिए। एमसीसीमा तपाईले निर्णय नगरी भएन, प्रचण्डले ओलीलाई फोनमा भनेको कुरा उद्धृत गर्दै उनले लेखेका थिए। रिजालले एमसीसी बारे एमाले प्रष्ट रहेको र सरकारले निर्णय नगरी एमाले धारणा नबनाउने जवाब दिएको बताएका थिए। प्रचण्डलाई ओलीले पहिले आफूले निर्णय गर्नुहोस्, नेकपा एमाले त निर्णय गरिहाल्छ भनेको रिजालको भनाइ छ। रिजाल मार्फत ओलीले फोन वार्ताका कुरा बाहिर ल्याएपछि प्रचण्डको सचिवालयले जवाब फर्काएको छ। स्वकीय सचिव रमेश मल्लले पनि सामाजिक सञ्जालबाटै एमसीसीको सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओली गैर जिम्मेवार बनेको आरोप लगाएका छन्। हिजो साँझ ओली र प्रचण्डबीच भएको टेलिफोन कुराकानीका क्रममा एमसीसीबारे सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठेर छलफल गर्न प्रचण्डले आग्रह गरे पनि ओलीले गैरजिम्मेवार जवाब दिएको उनले आरोप लगाएका छन्। अध्यक्ष कमरेड प्रचण्डले एमसीसी अहिले सामान्य आर्थिक सहयोगको परियोजना मात्र रहेन, यो राष्ट्रिय राजनीतिको मुद्दा बनिसक्यो। यसमा सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठेर छलफल गरौँ। यसमा तपाईँ र तपाईँको पार्टीको धारणा स्पष्ट पार्नुहोस् र यसमा राष्ट्रिय निर्माण गर्ने कोसिस गरौँ भन्नुभएको थियो। देश अहिले निर्वाचनमा होमिएको र एमसीसीमा दलहरूबीच र राष्ट्रिय रूपमा सहमति बन्ने स्थिति नभएको अवस्थामा सम्बन्धित पक्षसँग यसलाई निर्वाचनपछि लैजाने कुरा गरौँ भन्नुभएको मल्लले फेसबुक मार्फत जवाब फर्काएका हुन्।